नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। इपिएस मार्फत कोरिया जान आवेदन दिन पाउनुपर्ने माग राख्दै आज ललितपुरको बालकुमारीमा युवाहरूले प्रदर्शन गरे। सोही प्रदर्शनमा कोरिया जाने सपना बोकेका दुईजना युवकको आन्दोलनका क्रममा ज्यान गयो। ग्वार्को स्थित इपिएस कोरिया शाखामा विरोध प्रदर्शन गर्न पुगेका दैलेखका सुजन राउत र डोटीका वीरेन्द्र शाहको मृत्यु भयो। बालकुमारी ग्वारको सडक खण्डमा आन्दोलन गर्दै आएका उनीहरू र प्रहरीबीच झडप भएको थियो। त्यही क्रममा प्रहरीले हवाई फायर गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गर्यो। यति मात्र नभएर आन्दोलनकारीहरूलाई तितर बितर पार्न लाठी समेत प्रहार गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडीमा आगजनी गरेका थिए। त्यसपछि उग्र बनेको प्रहरीले आन्दोलनकारीमाथि तीव्र बल प्रयोग गरेको थियो। यद्यपि मृतक दुवैजनामाथि प्रहरीको गोली लागेको यकिन हुन सकेको छैन। गोली प्रहार गरेको भए पनि उनीहरूको मृत्यु गोलीबाट नभएको प्रहरीको भनाइ छ। यसबारेमा अनुसन्धान गर्ने ललितपुर प्रहरीको भनाइ छ।
बिहान लगभग 3000को हाराहारीमा इपिएसको कार्यालय अगाडि भेला जम्मा हुनुभएको थियो। त्यसपछि त्यसको एक डेढ घन्टापछि उहाँहरूले त्यहाँ उच्छृङ्खल गतिविधिहरू देखाउन थाल्नुभयो। उहाँहरू आफू जान नपाएपछि भित्र गएर तोडफोड आगजनी गर्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूलाई सम्झाइ बुझाइ गर्यो पुलिसले, उहाँहरूलाई माइकिङ गर्यो, सम्झाइ बुझाइ गर्यो, उहाँहरूलाई अलिक पछि हटिदिनु अनुरोध गर्यो। त्यो अनुरोध गरिसकेपछि त्यो भिडले भौतिक तथा यातायात व्यवस्था मन्त्रीज्यूको सवारी साधनमा तोडफोड गर्यो, आगजनी गर्यो र त्यो आगजनी गर्ने क्रममा त्यहाँबाट त्यो भिडलाई तितर बितर पार्ने क्रममा प्रहरीले कारवाही गरेको हो। त्यसमा अब यहाँ चाहिँ अब कुनै पनि यहाँको जसको डेथ भएको छ उहाँको शरीरमा कुनै पनि गोली लागेको देखेको छैन। सायद अब त्यो टियर ग्यासले हुनसक्छ र अन्य अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ पछि उहाँको पोस्टमार्टम गरेपछि मात्रै त्यसको रिपोर्टबाट थाहा हुन्छ। त्यो कुरा त हामी पनि छानबिन गर्छौँ, अनुसन्धान हुन्छ, मान्छेको ज्यान गइसकेपछि धेरै आन्तरिक अनुसन्धान पनि हुन्छ, छानबिन हुन्छ, कसरी भयो घटना, को को ड्युटी खटाएको थियो, हामी छानबिन गर्ने विषय भयो। त्यो चाहिँ होइन, गोली चलेको होला, तर अहिले जसको डेथ भएको छ उहाँको चाहिँ गोलीले मृत्यु भएको होइन।
गत साउन महिनामा कोरिया जानका लागि सिपबिल्डिङ सेक्टरमा परीक्षा दिएकाहरूले अहिले खुलेको म्यानुफ्याक्चरिङ सेक्टरमा आवेदन दिन नमिल्ने पिएस कोरिया शाखाले सूचना निकाल्यो। परीक्षा दिन पाउनुपर्छ भन्दै सानो बहस सृजना भयो, जसलाई ठूलो बहसको स्थान दिएन। वर्षौंदेखि कोरियाको लागि तयारी गरिरहेका कुनै पनि नेपाली युवाहरूलाई यो अवसर जान दिनु स्वीकार्य हुँदैन। त्यही सिपबिल्डिङमा आवेदन दिएर फेल भएका केही युवाहरूले आफ्नो अवसरलाई जान नदिन पाटन उच्च अदालतमा आफूले पनि म्यानुफ्याक्चरिङ सेक्टरतर्फ 15,000 बढीका लागि विज्ञापनमा आवेदन दिन पाउनुपर्छ भन्दा रिट दायर गरे, जसको नतिजा पाटन अदालतमा रिट दायर गर्ने 18 जना युवकहरूको पक्षमा गर्यो। निकै लामो समयपछि भारी संख्यामा खुलेको विज्ञापनमा आवेदन दिन नपाएका निराश युवाहरूको आक्रोश आज ललितपुरको बालकुमारीमा देखियो। उनीहरूले 18 जनालाई मात्र परीक्षा दिन पाइन्छ भनेर 32,000 जनालाई उपेक्षा गरेको भन्दै थप आन्दोलन गर्ने चेतावनी दिएका छन्।
उनीहरूलाई 18 जनालाई फर्म भर्न दिने अनि हामी 31,000 चाहिँ कहाँ जाने? अनि 2024बाट 23मा किन खुला? होइन भने यो इपिएस प्रमुख गुरुदत्तले राजीनामा दिनुपर्छ, होइन भने भोलिदेखि झन् आन्दोलन ठुलो आन्दोलन हुन्छ। 25,000 युवा म यहाँको सरकारलाई हामीले व्यवस्था गरिदिनु पर्यो।
हुन्छ। आज एउटा सामान्य कुराको लागि भयो भने, आज एउटा सामान्य कुरा लागि यत्रो भयो भने भोलि के पो हुने हो?
सरकारले आज सामान्य रूपमा एउटा मन्त्रीको गाडी चल्यो हो।
सामान्य हो एउटा। हामीलाई फर्म भर्न पठायो है, पासपोर्ट बोकेर चाहिँ फर्म भर्न आउनु भन्ने न्युज आएर हो नि त।
कोही साथीहरू एकजना मऱ्यो, हामी पासपोर्ट बोकेर म खोटाङबाट आएको, कोही साथीहरू कहाँ कहाँबाट आएको छ, पासपोर्ट बोकेर आएको हामी
हामी यहाँ पासपोर्ट फर्म बोकेर आएको, आफू मान्छे आउनु भनेर पठायो हो नि त। यहाँ फर्म भर्न छैन कि यहाँ लफडा
हामीलाई गोली हानिसकेपछि हाम्रो साथी पाटन हस्पिटल लाँदा लाँदै के भएको भनेदेखि हामीलाई नगर्नुहोस्, हामी फर्म भर्न आएको भन्दाखेरि प्रहरीले हामीलाई खेद्यो। मन्त्रीज्यूलाई अगाडि नबढाउनुहोस्, गाडी अगाडि नबढाउनुहोस् भन्दा भने मन्त्रीज्यूले पाल नदिई गाडी अगाडि बढाउनु भयो। अनि आज त यो सामान्य घटना, भोलिदेखि हाम्रो बृहत रूपमा आन्दोलन हुनेछ।
आज बालकुमारी ग्वार्को सडक खण्डमा आन्दोलन गर्दै आएका उनीहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडीमा आगजनी समेत गरेका थिए। बिहानैदेखि आन्दोलन भइराखेको ठाउँमा प्रहरीले मन्त्रीलाई जान दिनु पनि सुरक्षा निकायको कमजोरी रहेको अधिकांशको भनाइ छ। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा आफू र आफ्नो मन्त्रालयको कुनै सरोकार र संलग्नता नरहेको बताउनु भएको छ। मन्त्री ज्वालाले घटनाप्रति दुःख व्यक्त गर्दै हुनु नपर्ने घटना भएको बताउनुभयो। उहाँले मानिसको ज्यान जाने र घाइते हुने कुरा अत्यन्त दुःखद भएको भन्दै घटनाका सम्बन्धमा आफ्नो मन्त्रालयको कुनै साइनो र सम्बन्ध नरहेको बताउनुभयो।
आज बालकुमारी क्षेत्रमा जुन घटना भयो र हाम्रो गाडीमा समेत आगजनी गरियो। यो घटनाप्रति म दुःख व्यक्त गर्दछु सबभन्दा पहिले। अर्को कुरा अब मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो। यसप्रति पनि म दुःख व्यक्त गर्दछु। खास गरी यो आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार। हाम्रो मन्त्रालयसँग यसको कुनै सानो सम्बन्ध नै छ। अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण छैन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो। वास्तवमा चाहिँ अब यो गोली चल्ने कुरा, मान्छेलाई गोली लाग्ने कुरा, प्रहरी र प्रदर्शनकारीको बीचमा भिडन्त हुने कुरा, यो धेरै त मलाई जानकारी पनि छैन। त्यस विषयमा हाम्रो सम्बन्ध पनि छैन, किनकि गाडी चाहिँ आफ्नो बाटोमा चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा घेरामा पर्यो, आगजनी गरियो। यो चाहिँ हुन नहुने कुरा हो, होइन? यो खेदजनक कुरा हो। अब अरू घटनाका सन्दर्भमा धेरै जानकारी पनि छैन। हाम्रो मन्त्रालयको व्यक्तिगत रूपमा मेरो यो घटनामा कुनै सरोकार सम्बन्ध केही पनि छैन।
उक्त घटनाको छानबिन गर्न सरकारले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। डीआईजी लालमणि आचार्यको संयोजकत्वमा गठित समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका एसपी बासु सिगदेल सदस्य हुनुहुन्छ। उहाँहरूलाई 7 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन दिन भनिएको छ। घटना निकै गलत भएको बताउँदै सरकारका प्रवक्ता रेखा शर्माले आफ्ना असन्तुष्टि विषय शान्तिपूर्वक राख्न पाउने अधिकार सबैलाई रहे पनि त्यसको आफ्नै तरिका हुने भन्दै अराजकतालाई प्रश्रय दिने काम कसैले गर्न नहुनेमा जोड दिनुभयो।
ग्वार्कोमा हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूको गाडी जलेको, त्यहाँ वैदेशिक रोजगारमा जानेहरूको एउटा आन्दोलन भइरहेको र त्यहाँ मन्त्रीज्यू पुग्नु हुँदाखेरिमा मन्त्रीज्यू आफ्नो काम विशेष त्यो बाटो हिँड्नु हुँदाखेरिमा त्यो गाडी जलाइएको भन्ने सुनिएको छ। त्यसको यथार्थ विवरण आउन बाँकी छ। त्यो यथार्थ विवरण आए सबै जानकारी गराउला। तर जे घटना भयो त्यो गलत भयो, त्यो दुखद भयो, त्यस्तो गर्नु हुँदैन। आफ्ना असन्तुष्टिहरू, आफ्ना कुराहरू, आफ्ना सबै विषयहरू शान्तिपूर्वक राख्न पाउने सबैलाई अधिकार छ, त्यो राख्नुपर्छ। सरकार र सरकारप्रति असन्तुष्टि व्यक्त गर्न पनि पाइन्छ, पाइँदैन भन्ने कुरा होइन, तर त्यसको आफ्नो तरिका हुन्छ। र जुन ढङ्गले यो घटना घटाइयो, दुखद मृत्यु पनि भयो भन्ने सुन्यौँ, यसमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। र यो अराजकता हो, यो अराजकता फैलाउने, अराजकता प्रशय गर्ने काम कसैले पनि गर्नुहुन्न, यो गलत भएको छ र यसमा हाम्रो सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने नै छ। सरकारले यसमा आवश्यक पहल कदमी लिन्छ।
रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर 2 नेपालीले ज्यान गुमाउनु पर्ने स्थिति देख्दा जनस्तरबाट सरकारको चर्को आलोचना भइरहेको छ। देश छाड्न खोज्दै गरेका युवाले संसार छाड्नुपर्ने बनाइदिएको भन्दै सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि चासो नदिएकाले यो घटना भएको अधिकांशको टिप्पणी छ। विभिन्न राजनीतिक दलहरूले यस घटनाप्रति दुःख व्यक्त गर्दै स्वदेशमा गरी खान पाउने वातावरण नपाएका बेरोजगार युवालाई सरकारले संयमता गुमाएर गोली प्रहार गरेर हत्या गर्नु गम्भीर चिन्ताको विषय बताएका छन्।